आएको पनि 2 महिना भइसक्यो। के गर्ने, घरमा मात्र बसिरहेको छु अहिलेसम्म। अब विदेश जाने त्यस्तै त्यत्रो वर्ष बसिरह्यो। अब यहीँ नेपालमा के गर्ने विषयमा बुढीसँग सल्लाह गर्न जानु पर्ला जस्तो छ। उषा, के गर्ने हो?
हजुर। ए हेर्नु न, यो कपडा च्यातिएको रहेछ अनि सिलाउनु लगाएको।
त्यही त नि उषा, तिमीसँग एउटा सल्लाह गरौँ भनेर आएको।
ए हो र, के हो सल्लाह भन्नु नि त, म काम गर्छु।
तिमीलाई पनि थाहा छ, विदेशबाट आएको 2 महिनाभन्दा भइसक्यो।
हजुर।
कति विदेश जानु, कति विदेशमा दुःख गर्नु, अब यहीँ नेपालमा के गरौँ भन्ने सोचले सल्लाह गर्न खोजेको तिमीसँग।
ए अनि विदेश नगइकन के गर्नु खोज्नु भएको हजुर, के सोचमा हुनुहुन्छ त नि?
त्यही त नि, आफूले जाने कुरा त्यही ड्राइभिङ पेसा हो। विदेशमा त्यत्रो वर्ष ड्राइभिङ गरियो, ड्राइभिङ काम गरियो। नेपालमा पनि एउटा गाडी किनेर यसो यहीँ केही काम गरौँ भन्ने सोचमा छु।
ए हजुरले गाडी किनेर पो चलाउने सोच गर्नुभएको? अनि हामीसँग कहाँ छ त नि त्यत्रो पैसा? हामीसँग त्यत्रो पैसा छैन। अनि हामीले अब घर जग्गा राख्यौँ भने हामी सुकुम्बासी हो, ब्याङ्कले दिँदैन पैसा। अनि हामीले कहाँबाट किन्ने त नि? ऋणै गर्नुपर्छ भयो हजुर, त्यस्तो काम नगरौँ।
त हो उषा, हामी सुकुम्बासीलाई ब्याङ्कले कहाँबाट ऋण दिन्छ र? अब विदेश जाँदा पनि हाम्रो काजी बासँग पैसा मागेर ऋण के अरे ऋण गरेर चाहिँ विदेश गएको, सबै तिरेर भ्याइसक्यौँ। अब फेरि एकचोटि म काजी बासँग कुरा गर्न जान्छु नि त, उहाँले दिनु होला नि त।
हजुर यत्रो ऋण गर्नु खोज्नुभएको छ, विदेश जाँदा पनि 3 रुपियाँ ब्याज लिएर जाँदा कति गाह्रो भयो हजुरलाई पनि थाहा छ। अब गाडी लिँदाखेरि थोरै तिर्ने पैसाले हुँदैन। अब हजुरकै इच्छा गरौँ, मैले त अब के भन्न सक्छु र है। अब म मेरो काम गर्न पऱ्यो।
होइन, त्यत्तिकै बस घर बसेर त हुँदैन। अब यत्रो वर्ष विदेशमा दुःख गरियो, अब विदेश जाने कुरा पनि रहेन। अब एकचोटि म काजी बासँग सल्लाह गर्न जान्छु, यदि काजी बाले मान्नुभयो भने म गाडी नै किन्छु। काजीबा, काजीबा, काजी साहब,
को हुनुहुन्छ?
काजी साहब हुनुहुन्छ? ए ल हुन्छ, बोलाइदिनु नि त।
हजुर यहाँ बस्नु, म काजी साहबलाई बोलाएर ल्याउँछु।
ए हुन्छ हुन्छ, चाँडै बोलाएर ल्याउनुहोस् है।
हुन्छ।
ए बोले पो रहेछ।
काजीबा नमस्कार।
नमस्ते बले, नमस्ते।
काजी साहब
बस बले।
हुन्छ काजी साहब।
अनि आज कति कामले आएस् त बले?
काजी साहब, हजुरसँग एउटा सानो सल्लाह गरौँ भनेर आएको।
के सल्लाह लिन आएस् त नि बले?
काजी साहब, त्यत्रो वर्ष विदेशमा दुःख गरियो, अब नेपालमा बसेर नेपालमा केही गरौँ भन्ने सल्लाह लिन आएको काजी साहब तपाईँसँग।
नेपालमा के गर्ने सोचले सल्लाह लिन आएस् त? विदेशमा राम्रै कमाइ थियो त तेरो।
परिवारबाट टाढा भएर धेरै वर्ष विदेश बसियो काजी साहब, त्यही भएर अब विदेशमा पनि त्यो ड्राइभिङ गरिन्थ्यो, नेपालमा पनि एउटा गाडी किनेर यसो केही नेपालमा केही काम गरौँ कि भनेर तपाईँसँग सल्लाह लिन आएको काजी साहब।
ठिकै छ नि त, परिवारबाट टाढा भएर यत्रो वर्ष बसिस्, नेपालमा के गर्छ भनेर आएको छौ। मैले के गर्नु पर्यो भन्न त, म सहयोग गरिहाल्छु कि।
काजी साहब, त्यही त नि, विदेशबाट अलिअलि पैसा ल्याएको थिएँ, त्यो पैसाले नपुग्ने भयो, अपुग्ता हुने भयो। अनि एउटा गाडी किनौँ कि भनेर हजुरसँग अलिकति केही ऋण लिनको लागि आएको काजी साहब।
ठिकै छ नि त, कति चाहिन्छ भन्न त। प्रत्येक महिनाको ब्याज चाहिँ मलाई चाहिन्छ, ब्याज चाहिँ फेरि उही 3 रुपियाँ हो नि फेरि।
त्यही त काजी साहब, 5-7 लाख रुपियाँ मसँग छ के अरे, अब त्यो 7-8 लाख रुपियाँ पुग्दैन के अरे, त्यो 7-8 लाख रुपियाँ तपाईँले दिनुभयो भने मेरो गाडी किनेर र नेपालमा बस्ने सपना पुरा हुन्थ्यो कि।
ठिकै छ नि त, तेरो काम म पुरा गरिदिन्छु, ब्याज चाहिँ फेरि महिना महिनै चाहिन्छ। हेर बले, यो 8 लाखको चेक हो। पहिले पनि तैँले पैसा इमान्दारले तिरेको थिइस्, अब यो पनि त्यस्तै इमान्दारले तिर।
मलाई फेरि प्रत्येक महिना ब्याज चाहिँ चाहिन्छ नि फेरि।
हस् काजी साहब, हजुरले सहयोग गर्नुभयो यस्तो बेलामा, धन्यवाद हजुरलाई। म प्रत्येक महिना हजुरलाई ब्याज तिर्छु। हस् हस् हस्। उषा,
ए हजुर।
त्यही त नि, मैले धेरै सोचेर तिमीले पनि केही सल्लाह दिएको थियौ। मैले फेरि पछि धेरै कुरा सोचेँ, सोचेर फेरि काजी साहबमा गएको। काजी साहबले मलाई ऋण पताउनु भयो, त्यो 8 लाखको चेक दिनुभएको छ, तिमीसँग कति पैसा छ त्यो ल्याऊ, म भोलि नै गएर चाहिँ एउटा गाडी किनेर ल्याउँछु।
ए ल त ठिकै छ त, हजुरले अब मैले भनेको मान्नु भएन, अब एकचोटि हेरौँ न त हजुरको बिजनेस पनि कस्तो हुन्छ। ल ल जाउँ न त नि, घरमै जाउँ।
उषा,
ए हजुर, ए आउनुभयो हजुर?
ए के छ, ठिक छ नि? त्यो तरकारी बनाउनु लाग्यो?
अँ ठिक छ हजुर, बस्नु न।
त्यसलाई भइहाल्छ, तिमी पनि बस न एकछिन।
ए ल ल। ए हजुरले पनि गाडी लिनुभएको एक महिना भइसक्यो है, अनि कस्तो कमाइ भएछ त नि हजुरको?
अँ ठिकै छ, ठिकै छ उषा। अब त्यो काजीबाका ब्याज पनि तिरेर आएँ होइन, यताउता म्यानेजमेन्ट ठिकै छ, घर खर्ची अब अलिअलि पैसा तिमीलाई पनि दिइरहेको छु के अरे, त्यसो त चलिरहेको छ भनौँ न।
हजुर हजुर। ए राम्रै भएछ त होइन?
लकडाउनले पनि खै 10 दिन 15 दिन थपेका थपेका एक महिनाभन्दा भइसक्यो, भन्दा बढी हुन लागिसक्यो। कहिले हो, कसको फोन आएछ? हेलो काजीबा, नमस्कार। विषम परिस्थितिको रूपमा फैलिएको मानव जातिलाई नै गम्भीर प्रकारको असर गर्ने गरी फैलिएको कोरोनाको कारण देशमा लकडाउन जारी रहन्छ। यही बीचमा प्रत्येक महिना यसरी नै काजीबाले बलेलाई ब्याजको लागि फोन गर्नुहुन्छ।
फेरि काजीबाको फोन आयो, फेरि अर्को महिना बित्यो, 2 महिना भइसक्यो।
तर बलेले आफ्नो हालात र परिस्थितिको बारेमा काजीबालाई आफूले लकडाउन नखुली, गाडी नखुली आफूले ब्याज तिर्न नसक्ने भनी बारम्बार बिन्ती गर्छन् र यसरी नै यसरी 6 महिना बित्छ।
हजुर नमस्कार काजीबा।
अब 6 महिना पछिको अवस्था हामी हेर्न सक्छौँ। नभन्नु न काजीबा, म हजुरको ऋण जसरी पनि तिर्छु, मेरो घरमा नआउनु न काजीबा। त्यही त उषा, कोरोनाले ध्वस्त बनायो। कहिले 15 दिन 10 दिन म्याद मात्र थपेको छ सरकारले, न राहत दिएको छ न चाहिँ लकडाउन खोलेको छ। गाडी थन्केर बसेको नि आज 6 महिना भइसक्यो। कसरी तिर्ने हो काजी साहबको ऋण? प्रत्येक महिना फोन गर्नुभएको थियो।
कसरी त नि हजुर, हजुरले मैले भनेको पहिला सुन्नु भएन, विदेशै जानु अनि बरु पछि गरौँला, अहिले जे छ त्यसमै खुसी हुनु भन्दा हजुर मान्नु भएन। अब मैले के भनौँ त नि, अब हजुरको काजी साहबलाई हजुरले मनाउनु, मलाई केही पनि नभन्नु हजुरले।
तिमीले पनि यस्तो भन्छौ उषा, के गर्ने त, कसलाई के थाहा त नि, यस्तो चाहिँ विश्वभरि नै कोरोना यसरी आउँछ, नेपालमा लकडाउन हुन्छ र हामी चाहिँ यसरी हामी सानो लगानी गर्ने मान्छे यसरी दुःख पाउँछ भने मलाई के थाहा त नि, अब के गर्ने त नि।
त्यही भएर त नि कहिलेकाहीँ त बुढीको कुरा पनि सुन्नुपर्छ भनेर मैले भनिरहेको छु त नि बारम्बार हजुर। ल ल अब टेन्सन नलिनुहोस्, सुत्नुहोस्, अब म बत्ती निभाउँछु, आनन्दले सुत्नुहोस् हजुर। ल।
धेरै महिना भयो बलेले ब्याजको पैसा दिन्छु भनेको, आज त उसको घरमै लिएर जानु पर्ने भयो। माले बाहिर आइज त, आज ब्याजको पैसा लिन उसको घरमै जानु पर्ने भयो।
हजुर काजी साहब। हजुर काजी साहब।
बले, ए बले,
हजुर हजुर, को हुनुहुन्छ? ए काजी साहब हुनुहुन्छ? नमस्कार काजी साहब, बस्नु काजी साहब।
म बस्न आएको होइन, तैँले ब्याजको पैसा एकदम ढिलो गरिस्।
त्यही त काजी साहब, पहिला हजुरबाट लिएर जाँदा पनि म इमान्दारीपूर्वक समयमा ब्याज तिरेको थिएँ, तपाईँलाई पनि थाहा छ। अब अहिले यो लकडाउनले गर्दा कहीँ कतैबाट तपाईँलाई ब्याज तिर्न नसकेको अवस्था छ, मलाई पनि दुःख लागेको छ। अझ हामी सुकुम्बासी, हाम्रो घर जग्गा राखौँ भने एउटा ब्याङ्क पनि बन्द छ र ब्याङ्कमा घर जग्गा राख्न पनि मिल्दैन। कसरी मैले तपाईँलाई अहिले तिरौँ? र यो गाडी अहिले बेचौँ भने पनि गाडी बिक्री पनि हुँदैन। म पनि एकदमै दुःखी छु तपाईँलाई ब्याज दिन नपाउँदा।
लान त प्रत्येक महिना ब्याज दिन्छु भनेर लानुभएको थियो नि, अहिले के के बहाना बनाउनु भएको?
काई साहब, हजुरलाई हाम्रो हालत थाहा छ के अरे, हजुरलाई कस्तो अवस्थामा छौँ अहिले।
काजी साहब दर्शन हजुर, पानी हजुर।
चाहिँदैन यो पानी सानी हामीलाई। अरू कुरा केही थाहा छैन। भोलि साम्रो ब्याज तँलाई जसरी आउँदा चाहिन्छ भोलि आउँदाखेरि।
यो सब हजुरले नै गर्दा भएको, अहिले के टेन्सन लाने बस्नुभयो?
मेरो जिन्दगी कस्तो बेला ऋण गरेर गाडी किनेछु। घरमा खाने अन्न पनि सिद्धिएछ। काजीबाले भोलिभित्र जसरी पनि सामा ब्याजले भनेर रिसाएर जानुभएको छ। हामी दुखी गरिब सुकुम्बासीहरू यो धरतीमा बाँच्न निकै गाह्रो हुँदो रहेछ। उता बुढीले पनि साथ दिन छोडिन्। म के गरौँ, मलाई साह्रै गाह्रो भयो। अब म बाँचेर कुनै अर्थ छैन। म हारिसकेँ यो दुनियाँसँग। हामी गरिबको लागि केही गरेन। अब मेरो जीवनमा मर्नुको विकल्प छैन। मलाई माफ गर्नु काजीबा र मेरो उषा, सायद म भोलि यो दुनियाँमा रहँदिनँ होला।
ए नमस्कार साहब, कहाँ जानुभएको?
हामी बलेको घरमा जान लाग्यो।
ए बले दाइ घर? बले दाइ हिजो राति आत्महत्या गरेर मरेछ नि, मैले त भर्खर लास हेरेर आएको।
हो र, आत्महत्या गरेर मऱ्यो?
अनि काजी साहब आत्महत्या गरेर मऱ्यो नि, के को पिर भएछ? ल म गएँ।
ओहो, त्यसो भने जानुहुन्न, फर्क्यौँ हामी। फर्किनु फर्क्यौँ।
नमस्ते, उषा दियाली युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई अहिले भर्खरै हामीले एउटा सर्ट मुभी सकेका छौँ। त्यो सर्ट मुभीमा देखाए जस्तै धेरै नेपालीहरूले, धेरै नेपाली सुकुम्बासीहरूले केही पैसा लगानी गरेर मिटर ब्याजमा केही ऋण खोजेर धेरै ठाउँमा कोहीले गाडी किनेका छन्, कोहीले नयाँ नयाँ बिजनेस व्यवसाय गरेका छन्। ती सबै मिटर ब्याजहरू आज यो लकडाउनको कारणले गर्दा, कोरोनाबाट सिर्जित यो लकडाउनको कारणले गर्दा ती ब्याजहरू तिर्न नसकेको कारणले गर्दा उनको परिवारमा पनि एक किसिमको कलह, एक किसिमको सङ्कट, एक किसिमको परिवारमा अन्तर्विरोध पैदा भएको छ र त्यो अन्तर्विरोध सँगसँगै फेरि ऋण साहुलाई पनि ऋण तिर्न नसक्ने बाध्यता स्थिति पनि भएको छ। त्यो दुईवटा कारणले गर्दा धेरै नेपालीहरूले, धेरै नेपाली दाजुभाइहरूले यसरी आत्महत्या गर्न पनि विवश भएका छन्। त्यसैले यो कोरोनाको कहरबाट उत्पत्ति यो जुन छ लकडाउन, यो लकडाउन कारणले गर्दा धेरै मानिसहरूलाई आर्थिक सङ्कट पैदा भएको छ, पारिवारिक सङ्कट पैदा भएको छ। यो पारिवारिक र आर्थिक सङ्कटको हामीले सामना गर्नुपर्छ। यो सिरियलमा देखे जस्तै आत्महत्या समस्याको समाधान होइन। त्यो समस्याको समाधानको निमित्त त्यो भएको समस्याको विषयमा चुनौतीपूर्ण ढङ्गबाट सामना गर्नु नै अहिलेको विकल्प हो। त्यसैले नआत्त्यौँ, संयमित हौँ र यस्ता खालका समाजमा यस्ता खालका घटनाहरू घटेछन् भने त्यो घटनाहरूलाई हामीले त्यस्ता खालका चाहिँ के त्यो घटनाहरूलाई चाहिँ हामीले सामना गर्ने त्यो खालको हिम्मतका साथ बाँचौँ र आफू पनि बचाउँ, अरू पनि बचाउँ। र यो सिरियललाई, यो चाहिँ सर्ट मुभीलाई यदि तपाईँहरूले मन पराउनुहुन्छ भने please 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 Usha Diyali channel गएर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल एक्सन।
हजुर, हजुर को हुनुहुन्छ? ए काई साहब हुनुहुन्छ? नमस्कार काई साहब।